सुन्नमा आयो हर्क साम्पाङ सुदूरपश्चिमको जाँदै हुनुहुन्छ अरे हो?
हो, अब चाँडै जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामी चाहिँ अब 19वटा जिल्ला छ, त्यो चाहिँ हामीले लगभग लगभग अब छिटै यो 25 गतेबाट
के सङ्गठन विस्तारको लागि कि चुनाव प्रचार प्रसारको लागि, खास के को लागि?
सङ्गठन विस्तार पनि भन्नु पऱ्यो। प्रेम आलेज्यूसँग पनि मैले फोन दुईचोटि गरिसकेको छु वार्तामा, होइन, उहाँ सकारात्मक हुनुहुन्छ, होइन, मैले फोन गरेको छु, मैले उहाँलाई दुईचोटि फोन गरेको छु है।
के भन्नुभयो प्रेमलाले? प्रेमाले त त्यो रासपामा जान होइन, रासपामा जाने तयारी भन्नुहुन्छ उहाँ, होइन? प्रेमाले रासपामा जाने तयारी भनेर बाहिर आइसक्यो क्या।
होइन, बाहिर जसले जे भने पनि एउटा गरिब निमुखा सर्वहारा जनता किसानको पार्टी हो, यो मजदुरको पार्टी हो है, यो एउटा सानो भन्ने जातको यो पार्टी हो अथवा सानो वर्ग अथवा श्रमजीवी वर्ग गरिब निमुखाको पार्टी हो भन्ने खालको सकारात्मक ऊर्जा उहाँबाट आएको छ। उहाँ डोटीबाट त्यो खालको समानुपातिकबाट पनि होइन
के छ उहाँ श्रम संस्कृति पार्टीमा आउनुहुन्छ त प्रेमाले?
100% एक दिन न एक दिन आउनुहुन्छ।
एक दिन प्रश्न चाहिँ तपाईँहरू चामल हो कि भुस हो?
अहिले हामी चामल नै हो है,
चामल हो भने जहिले पनि धानको पाला हुन्छ नि, भुस जब भुस छ भने मात्रै धानको पाला ठाडो हुन्छ। तपाईँहरू दम्म देखाउँदै हुनुहुन्छ होइन, हामीसँग धेरै जनता छ भनेर पावर देखाउँदै हुनुहुन्छ।
होइन, हामी जहिले झुकेका छौँ है, हामी पावर होइनौँ। तपाईँले भन्दै हुनुहुन्छ सहकार्य र समन्वय जुन गर्नु भएन
कार्यक्रममा आउने जति सबैले भोट दिन्छ भन्ने हुँदैन अरे कि
भन्न पाइयो। हिजो पनि एक्लै सडकमा टेम्पोमा भोट माग्दै हिँड्नु भएकै हो है है।
होइन? हिजो उहाँ
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य महेन्द्र पुन। महेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
के छ श्रम संस्कृतिको हालखबर चाहिँ सुदूरपश्चिममा के छ?
एकदम झक्काझक छ, एकदम खतरा छ। सङ्गठन विस्तारमा हामी सक्रिय रूपमा लागिरहेका छौँ र अब छिट्टै श्रमदान अभियान हामी त्यहाँ सिडिओ कार्यालय जिल्लामा चलाइराखेका छौँ। अब आउने यो शनिबारभन्दा अर्को शनिबार चाहिँ अब हामी सिडिओसँग अनुमति लिइसकेका छौँ। जिल्ला प्रशासन सुरक्षादेखि लिएर सबैको त्यो खालको रणनीति बनाएर अब हामी चाहिँ अबको शनिबार नभएर अर्को शनिबार चाहिँ हामीले त्यहाँ सरसफाइ अभियानदेखि लिएर त्यहाँका जेनजी आन्दोलनमा भएका ती भग्नावशेष भवनहरू, सरकारी कार्यालयहरूको मर्मत गर्नेदेखि लिएर सरसफाइ जस्ता विभिन्न कार्यक्रमहरूबाट सुरुवात गर्दैछौँ भने सङ्गठन विस्तार पनि त्यही रूपमा तल वडादेखि है नगरपालिका स्थानीय तह हुँदै हामी प्रदेशसम्मको सङ्गठन विस्तारमा हामी तीव्र रूपमा अहिले दौडिराखेका छौँ।
होइन, पूर्वको तुलनामा पश्चिममा कमजोर देखियो क्या, किन यसरी?
होइन, पूर्वको हावा पश्चिम पुग्न केही समय लाग्ला नि त प्रकृतिले पनि, तर त्यस्तो अनुभूति तपाईँलाई लाग्यो होला, तर त्यस्तो छैन। हामीले ठुलो ठुलो कार्यक्रमहरू अहिले नगरे पनि सानो सानो कार्यक्रमहरू हामी गरिराखेका छौँ।
तर मिडियामा आएन। के के गर्नुभयो यो बिचमा
अहिले हामीले चाहिँ टिकापुरको अब त्यो छलफल अन्तर्क्रियादेखि लिएर सरस्वतीजी हुनुहुन्छ हाम्रो केन्द्रीय सदस्य, उहाँको नेतृत्वमा त्यहाँ चाहिँ एउटा आम भेला भएको छ भने टिकापुरदेखि लिएर कैलालीका विभिन्न जिल्लाहरूमा हामीले पार्टी प्रवेशदेखि लिएर विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, छलफलहरू, गोष्ठी सेमिनारहरू हामीले चाहिँ बनाउँदैछौँ, सङ्गठन विस्तार गर्दैछौँ हामी।
गर्दै हुनुहुन्छ? सुन्नमा आयो हर्क साम्पाङ सुदूरपश्चिमको जाँदै हुनुहुन्छ अरे हो?
हो, अब चाँडै जाँदै हुनुहुन्छ। त्योभन्दा अगाडि हामी चाहिँ अब 19वटा जिल्ला छ, त्यो चाहिँ हामीले लगभग लगभग अब छिटै यो 25 गतेबाट
के सङ्गठन विस्तारको लागि कि चुनाव प्रचार प्रसारको लागि, खास के को लागि?
सङ्गठन विस्तार पनि भन्नु पऱ्यो, चुनाव प्रचार पनि भन्नु पऱ्यो। त्यो अनुसारका त्यहाँका हरेक मध्य पहाडी लोकमार्गहरूबाट हामी जाने, औजार बोकेर र भित्किएका संरचनाहरू पनि बनाउँदै जाने, हामी त्यसरी चाहिँ सङ्गठन विस्तार गर्दै जाने र त्यो अनुसारको कार्यक्रम स्थलगत भ्रमण जस्तो, त्यहाँको अनुगमन जस्तो सबै चिजहरूलाई हेरेर अनि त्यो अनुसारको कार्यक्रमहरू सेड्युल आयोजना गरेर हामी तत्काल चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ हामी लिएर जान्छौँ।
कहिलेसम्म हुन्छ यो चाहिँ?
अब हामी यो लगभग 25 गते हामी यहाँबाट मुभ हुने भन्ने छ। हामी 25 गते यताबाट मुभ भएर त्यो खालको कार्यक्रमहरूको सेड्युल बनाएर नै अहिले हाम्रो सुरुमा हामी केन्द्रीय सदस्य होइन, यहाँको केन्द्रीय टोलीहरू चाहिँ हामी यहाँबाट जान्छौँ 8-10 जना होइन, त्यहाँबाट 10-15 जनाको हाम्रो मुभ हुन्छ टोलीहरू होइन, पहाडी जिल्लाहरूमा हामी त्यहाँ पुग्छौँ र त्यसपछि त्यहाँको सबै कुराहरूको वातावरण सङ्गठन विस्तारहरूदेखि लिएर श्रमदान अभियानदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यो खालको एउटा जनचेतनामूलक कार्यक्रम जस्तो लिएर हामी सुरुमा जान्छौँ र त्यो कार्यक्रम पछि फेरि प्रभावकारी एउटा खालको समाजमा त्यो इन्फर्मेसन जान्छ, त्यो अनुसारले हामीले सङ्गठनमा आबद्ध गराउँछौँ र त्यसपछि हामी ठुलो एउटा आम एउटा चाहिँ भेला गरेर हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूलाई लिएर हामी जान्छौँ।
तपाईँहरू कि अध्यक्ष? तपाईँहरूले रणनीति चाहिँ कसरी लिइरहनुपर्छ त पश्चिममा चाहिँ अहिले? चुनाव त आइसक्यो, चुनाव लड्नु पर्यो होला अब।
अब चुनाव आइसकेको छ, योभन्दा अगाडि हामीले समानुपातिकका केही साथीभाइहरूलाई हामीले पठाइसकेका छौँ। सबै जिल्लामा भेग माथि हिमाल पहाड तराई सबै चिजलाई जोड्ने हिसाबमा त्यो अनुसारले समानुपातिकबाट हामीले चाहिँ पठाइसकेका छौँ भने अब यो प्रत्यक्ष चाहिँ अब हामीले माघको 7 गतेसम्म हामीले बुझाइसक्नुपर्नेछ। यो त्यो भएको हुनाले पनि हामी अब सक्रिय रूपमा एउटा माहौल बनाउनको निमित्त र त्यो खालको चुनाव प्रचारदेखि लिएर त्यो खालको प्रतिनिधि सभा सदस्यको लागि हैन उचित त्यो खालको चाहिँ क्षमता भएको त्यो हुँदैछ, कुनै क्षेत्रमा हुँदैछ भने माथि माथि हिमाली क्षेत्रहरूमा चाहिँ भएको छैन।
अलिक बेसिक तयारी भएको छैन अहिलेसम्ममा।
अब के भौगोलिक दृष्टिकोणले दुर्गम भएको हुनाले पनि जस्तै भएको कि नभएको, भएको चाहिँ अहिले हाम्रो कैलाली भयो हैन, कञ्चनपुर भयो हैन, अनि यहाँ तपाईँको डडेलधुरा भयो हैन, माथि माथि र तपाईँको त्यो क्षेत्रसम्म हामी पुगेका छौँ।
कुन कुन जिल्लामा चाहिँ भयो अहिले भएको चाहिँ? हजुर हजुर।
अब माथि हैन अछाम बझाङ बाजुरा माथि माथिको जस्तै मुगु रोल्पा डोल्पा के अरे तपाईँको माथिको कालीकोट हैन, विभिन्न यस्ता ठाउँहरूमा चाहिँ अहिले हामी अब त्यो कसरतमै छौँ।
होइन, अन्य दलको त चाहिँ लिस्ट हेर्दाखेरि अहिले समानुपातिकलाई भद्दाक मजाक बनाए जस्तो देखिरहेछ क्या।
हजुर
तपाईँको यहाँनिर नातावाद, कृपावाद होइन, नेपो बेबी भन्छ नि होइन, त्यस्तो देखिरहेको छ अहिले चाहिँ।
हो, हजुर हो हो। तर यो छैन, यो नितान्त म आफै पनि एउटा केन्द्रीय सदस्य र सुदूरपश्चिम इन्चार्ज भएको हैसियतले म तपाईँहरूलाई भन्दैछु, हाम्रो पदाधिकारीहरू जति पनि छन् केन्द्रमा कसै चाहिँ समानुपातिकमा छैन, छैन छैन, म छैन, म छैन, मेरो नाउँ पनि समानुपातिकमा छैन र म मात्रै होइन, पदाधिकारीहरू केन्द्रीय सदस्यका हाम्रो जति पनि साथीहरू छन् उहाँहरू समानुपातिकमा छैनन्।
तपाईँहरूकोमा चाहिँ तपाईँले कहीँ हस्तक्षेप गर्नु भएन फलानालाई चाहिँ पारिदिनुहोस् भनेर?
यो स्पष्ट भन्न चाहन्छु। यसको हाम्रो मूल सन्देश जनचेतना नै के हो भने त्यो जुन भन्नुभयो अघि तपाईँले नातावाद किर्तावाद है, त्यो चिजलाई परास्त गर्नको लागि श्रम संस्कृति पार्टी जन्मेको हो है। अरू पार्टीले समानुपातिकमा लाखौँ करोडौँ पैसा खाए भन्छन्, हामीले यहाँ एक रुपियाँ पनि उठाएका छैनौँ समानुपातिकबाट है। लगायतको हामीले त्यो खालको चाहिँ नि आफ्नो नातावाद किर्तावादलाई घुसाउनुपर्छ या चाहिँ हामी चाहिँ त्यसमा जानुपर्छ भन्ने हाम्रो मतभेद अथवा हाम्रो प्रेसर न महासचिवसँग थियो न हाम्रो अध्यक्ष साहबसित थियो, हामी थिएनौँ। हामी नितान्त रूपमा यो टोल गाउँ समाज आत्मनिर्भर समृद्धि त्यो खालको उद्यमशील एक घर एक व्यक्तिमा उद्यम र त्यो खालको एक गाउँ एक ठाउँमा चाहिँ उद्योग कल कारखानाहरू, त्यो खालको रोजगारमुखी, त्यो खालको कृषकलाई आत्मनिर्भर, युवाको फ्रस्ट्रेसन दूर लगायतका हरेक चाहिँ स्पष्ट रोड म्याप भिजन हामीसँग स्पष्ट छ। हामी त्यही अनुरूपले जनतालाई जनचेतना फैलाउन चाहन्छौँ। त्यसैले यहाँ समानुपातिकमा हामी कुनै पनि पदाधिकारीहरू हाम्रो नाम लिस्ट तपाईँले देख्नुहुने
भनेपछि दबाब र प्रभावमा तपाईँलाई पर्नु भएको छैन
छैन। म आफै पनि समानुपातिकमा दिन सक्थेँ तर म छैन।
होइन? होइन, तपाईँहरूको प्रदेशमा होला अथवा अन्य प्रदेशमा त छ नि त पदाधिकारी पनि तपाईँको सूचीमा त।
अब यस्तो दुर्गम ठाउँ जुन अपाङ्ग छन्, जो असक्षम अथवा भनौँ न त्यो खालको दुर्गम एरियाहरू छन् जुन राज्यले दिने सेवा सुविधाहरूको अपनत्व जसले पाउनु भएको छैन भेगको दृष्टिकोणले, या कुनै साथीभाइहरू त्यस्ता अब कोही होलान् त्यसमा छुटपुटमा पर्न सक्छन्, कुनै जाति कुनै अब वर्ग कुनै लिङ्गले उहाँहरूलाई त्यो दिएको हुनसक्छ मताधिकार अथवा अधिकारहरू उहाँहरूले सदुपयोग गरेको हुनसक्छ। तर निष्कलङ्कको रूपमा राष्ट्र निर्माणको लागि समानुपातिकभन्दा प्रत्यक्ष लडेर जनताको सेवा गर्नुपर्छ भन्ने खालको महत्त्वाकांक्षी बोकेका साथीभाइहरू नै श्रम संस्कृति पार्टीमा छ भन्ने कुरामा 100% विश्वास हामीलाई छ र हामी जित्छौँ।
अब धेरैले भन्छ क्या तपाईँहरूको पार्टीले समन्वय गर्दैन, मान्छे भित्र्याउने चेष्टै गर्दैन।
त्यो होइन, अब यो सङ्गठन हो, यो सङ्गठनमा कतिपय साथीहरू छुट्लान्, कोही जोडिएलान्।
खै त तपाईँहरूको समन्वय कमजोर भयो क्या?
हाम्रो प्रयत्नले हामीले सकेअनुसार ती देख्नुभयो, अहिले भर्खर ऋषि धमलाज्यू आउनुभयो है, उहाँहरूसितको सहकार्य र समन्वयबाट एउटा नयाँ खालको एउटा यो समाजलाई रूपान्तरण गर्ने निष्कर्ष निस्किन्छ भन्ने हाम्रो महत्त्वाकांक्षी छ। हामी लागिरहेका छौँ है। हाम्रो क्षमताले कसै साथीभाइहरूले त्यो भन्न सक्ला, तर त्यस्तो खालको छैन। हामी प्रयत्न गरिराखेका छौँ। सबै साथी अघि प्रेम आलेज्यूसँग पनि मैले फोन दुईचोटि गरिसकेको छु वार्तामा, होइन, उहाँ सकारात्मक हुनुहुन्छ, होइन, मैले फोन गरेको छु, मैले उहाँलाई दुईचोटि फोन गरेको छु है।
के भन्नुभयो प्रेमलाले? प्रेमाले त त्यो रासपामा जान होइन, रासपामा जाने तयारी भन्नुहुन्छ उहाँ होइन? प्रेमाले रासपामा जाने तयारी भनेर बाहिर आइसक्यो क्या।
होइन, बाहिर जसले जे भने पनि एउटा गरिब निमुखा सर्वहारा जनता किसानको पार्टी हो, यो मजदुरको पार्टी हो है, यो एउटा सानो भन्ने जातको यो पार्टी हो अथवा सानो वर्ग अथवा श्रमजीवी वर्ग गरिब निमुखाको पार्टी हो भन्ने खालको सकारात्मक ऊर्जा उहाँबाट आएको छ। उहाँ डोटीबाट त्यो खालको समानुपातिकबाट पनि होइन।
के छ उहाँ श्रम संस्कृति पार्टीमा आउनुहुन्छ त प्रेमाले?
100% एक दिन न एक दिन आउनुहुन्छ, अहिले नआउनु होला तर आउनुहुन्छ, अब ढिलो चाँडो उहाँ आउनुहुन्छ
एक दिन एक दिन होइन, होइन तपाईँहरूले अहिले भित्राएन भने उहाँ राष्ट्रसभामा जानु होला
होइन। उहाँलाई भित्राउनलाई उहाँ दुलै होइन, होइन। हामी प्रयत्न गरिरहेका छौँ। हाम्रो महत्त्वाकांक्षी र पूर्वाग्रता कुनै त्यो खालको चाहिँ नि भनौँ महत्त्वाकांक्षी देखाउने छैन अरू पार्टीको जस्तो हामीले बोलाइरहेका छौँ।
होइन? समन्वय त गर्नु पऱ्यो नि त, प्रयास गर्नु पऱ्यो, आउनुहोस् भन्नु पऱ्यो।
प्रेम आलेज्यूलाई म हात जोडेर म सुदूरपश्चिमको इन्चार्ज र केन्द्रीय सदस्यको आफ्नो क्षमताले उहाँलाई सुदूरपश्चिममा स्वागत गर्नको लागि मैले दुईचोटि फोन गरेको छु।
आउनुहोस् भन्नुभयो,
समय सापेक्ष उहाँलाई म भेट्छु, काठमाडौँमै हुनुहुन्छ उहाँ, मैले कुरो गरेको छु हिजो अस्ति मात्रै। म आज उहाँसँग वार्तामा बस्नेछु, आजै बस्छु म वार्तामा बस्छु, उहाँलाई फोन गर्छु, उहाँसँग बस्छु।
आजै बस्नुहुन्छ, यो अन्तर्वार्ता सकेपछि वार्तामा बस्नुहुन्छ
उहाँको धारणा श्रम संस्कृतिप्रति सकारात्मक नै छ। हामी उहाँहरू जस्तो समाज रूपान्तरणको लागि 2 दशक 3 दशक राजनीति गरेका दक्ष अनुभवी त्यस्ता व्यक्तिहरूको लागि हामी 100% सकारात्मक रूपमा नै लाग्छौँ हामी।
होइन? होइन, तपाईँको प्रेम आलेसँगै हर्क साम्पाङले भेट्न पुगे कि टासी लाजुम त तपाईँको राष्ट्रसभाको उम्मेदवार बनिसक्नुभयो,
होला नि केही त्यस्ता खालका कुरो
उहाँलाई पनि त चासो थियो होला श्रम संस्कृति पार्टीमा
होइन, त्यस्ता खालका महत्त्वाकांक्षी बोक्ने साथीहरू केही त्यस्ता हुन्छन् पदको लागि है, आफ्नो जनता यो देशलाई भुल्ने।
होइन? उहाँहरू त आशा गरेर आउनु भएको थियो होला, श्रम संस्कृति पार्टीमा बोलाउनुहुन्छ कि राख्नुहुन्छ कि भनेर आशा गरेर भेट्नु आउनु भएको थियो होला। तपाईँले व्यवस्था गर्नु भएर उता जानुभएको हो कि
यो यस्तो हो कि यो देश र राष्ट्रको निर्माणको लागि महत्त्वाकांक्षी बोक्नुभन्दा यो देश र जनतालाई सम्झेर यो देश बनाउनुको निमित्त श्रमजीवी यो माटो जुन पार्टी छ स्वस्फूर्त रूपमा आइदियो भने हामी अझै खुसी हुन्थ्यौँ। उहाँहरूले भित्राउनु हुन्थ्यो कि या चाहिँ हामीलाई यो समानुपातिकमा राखिदिए हुन्थ्यो कि या केन्द्रमै राखिदिए हुन्थ्यो कि या पदाधिकारी राम्रै चाहिँ नि भनौँ दिइदिए हुन्थ्यो कि भन्ने खालको पूर्वाग्रता र महत्त्वाकांक्षी बोक्ने जति पनि चाहिँ नि भनौँ साथीहरू हुनुहुन्छ, अग्रज मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, त्यो महत्त्वाकांक्षी बोकेर नआउनुहोस्। पदभन्दा ठुलो कुरो जनता हो, जनता जनार्दन हो। तपाईँहरूले त्यो पदभन्दा पनि यो ठाउँ, यो गाउँ, यो समाज, यो जुन जर्जर बनेको छ योलाई चाहिँ आत्मसात राखेर यो श्रम संस्कृति पार्टीमा पदभन्दा ठुलो कुरो हाम्रो जनता हो, हामी किसान हौँ, हामी विद्यार्थी हौँ भन्ने कुरालाई जोड मेन प्राथमिकता दिएको छ। त्यसैले पदको लागि यहाँ लड्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो नगरिदिनको लागि पनि म हार्दिक अपिल गर्दछु। त्यो अनुरूपले तपाईँ हामी जोडिनुपर्छ। अब हामी फुट्यौँ, हिजो हामी जहिले लड्यौँ, अब हामी फुट्ने होइनौँ, अब हामी जुट्नुपर्छ, अब हामी मिल्नुपर्छ, सकारात्मक हिसाबमा अब हामीले यो समाज रूपान्तरणमा लाग्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु।
होइन? अहिले चुनावको नयाँ नयाँ रणनीतिहरू आइरहेका छन्। तपाईँको राष्ट्रसभामा त ठुला ठुला चर्चित चर्चित भनिएकाहरू अहिले एक ठाउँ आइसक्नु भएको छ होइन? बालेन शाह आउनुभयो, रवि लामिछाने, कुलमान घिसिङ लगायत एक हुनुभएको छ, अहिले एकता गर्नुभएको छ। पुराना दलहरूले पनि तपाईँको चुनावी गठबन्धन गर्ने, एकता गर्ने त्यत्तिकै सम्भावना छ। अब श्रम संस्कृति पार्टीले यस्तो बेला त के चाहिँ गर्छ त? तपाईँको श्रम संस्कृति पार्टी त एक्लै छ अहिलेसम्म, कोहीसँग त चुनावी गठबन्धन गरेको देखिँदैन होइन? कोही त्यस्ता चर्चित अनुहार भित्रिएको पनि देखिँदैन। कसरी सामना गर्ला त यी ठुला ठुला शक्तिहरूको बिचमा?
तपाईँलाई एउटा कुरा भनौँ म, विश्वमा सबैभन्दा हाइट उड्ने जुन इगल छ नि, चिल, ऊ एक्लै उड्छ क्या है। जङ्गलमा जुन शेर भनिन्छ नि, जङ्गलको राजा, ऊ एक्लै हिँड्छ क्या है, एक्लै हिँड्छ है।
होइन, हिँड्छ
उसले अपेक्षा महत्त्वाकांक्षी कुनैसँग सहकार्य गरौँ भन्ने छैन क्या,
तर धेरै स्यालहरू, धेरै हुडारहरू, धेरै बुवासाहरू मिल्यो भने त्यो सिंहको शिकार गर्छ क्या।
होइन, त्यो सम्भव छैन, सक्दैन है
मेजोरिटी, युनिटी is power भन्ने थाहा त थाहा छैन, युनिटी is power भन्ने थाहा छैन।
है। 3 करोड जनता छन् कि उहाँको पछाडि है।
कसरी 3 करोड भन्नुहुन्छ तपाईँको?
एक्ज्याक्टली 3 करोड नभए नि तपाईँको लगभग लगभग केही व्यक्तिहरू 2-3 जना 6 जना जति भनौँ न है।
अनि नेपाल यो त अलिक बढी बोल्नुभयो कि तपाईँले?
होइन, यस्तो के हजारौँ हजार मान्छेहरू उहाँसँग जोडिराख्दा एक दुईजना मान्छे नजोडिँदा केही फरक पर्दैन भन्ने मलाई लाग्छ।
अनि यहाँ त तपाईँको होइन नेकपा एमालेको सक्रिय कार्यकर्ता कति छ? तपाईँको नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता कति छन्?
त्यो तथ्याङ्क मात्रै हो, तथ्याङ्क मात्रै हो।
कतिले नवीकरण गरेको छ? तपाईँको राष्ट्रसभामा कति छ तपाईँको होइन?
थियो
अहिले त जनमत त्यता देखिरहेको छ नि त
है, थियो। त्यही अहङ्कार र त्यही खालको चाहिँ जुन एउटा निरङ्कुश तानाशाही प्रवृत्तिले गर्दाखेरि 23 र 24 गतेको आन्दोलन सिर्जना भयो र आज मेरो हातमा छर्रा मैले पनि बोकिराखेको छु है।
होइन?
कलम बोकेर हक र अधिकार माग्दा गोली बर्साउने ती के अराजक, के निरङ्कुश तानाशाही प्रवृत्तिका पार्टी सदस्यता लिएका कार्यकर्ताहरू होलान्, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूको दोष छैन।
तपाईँको
केही त्यस्ता खालका अराजक, केही नेतृत्वका, केही तानाशाही प्रवृत्तिका म हुँ भन्ने जुन छन् नि, त्यो टाउको जोडेर हुनेवालो केही पनि छैन हामीसँग होइन। लगभग 2 करोड 60-70 लाख जनता हामीसँग छन्।
होइन, यो त तपाईँको होइन, होइन तपाईँहरूले
केही पर्सेन्ट उहाँहरूसित हुनु स्वाभाविक नै हो है। हिजो पञ्चायत विरोधीहरू पनि थिए, हिजो राणा विरोधीहरू पनि थिए, राजा विरोधी पनि थिए, ती सबैलाई राखेका छन् नि, हुन्छ नि एकाध दुईजना त नहुनु हुन्छ।
होइन होइन सुन्नु, तपाईँहरू चामल बन्ने कि भुस बन्ने?
यस्तो हाम्रो महत्व,
सुन्नु, मेरो प्रश्न चाहिँ तपाईँहरू चामल हो कि भुस हो?
हामी चामल नै हो है,
चामल हो भने जहिले पनि धानको बाला हुन्छ नि, भुस जब भुस छ भने मात्रै धानको बाला ठाडो हुन्छ। तपाईँहरू दम्म देखाउँदै हुनुहुन्छ होइन, हामीसँग धेरै जनता छ भनेर पावर देखाउँदै हुनुहुन्छ।
होइन, हामी जहिले झुकेछ है, हामी पावर होइनौँ। तपाईँले भन्दै हुनुहुन्छ सहकार्य र समन्वय जुन गर्नु भएन, जुन खालका माथिका नेतृत्व दलहरूले जुन खालको परिस्थितिहरू बनाए, जुन खालको सहकार्य र समन्वय गरे, त्यो खालको हिसाबले चाहिँ हर्क साम्पाङ एक्लै भयो भन्ने खालको तपाईँको त्यो इन्टरप्रिटेसन म देख्दैछु। तर त्यो होइन, सारा जनता उहाँसँग जोडिराख्नु भएको छ। केही नेतृत्व गर्ने, केही अहङ्कारबाजी, कोही कोठाभित्र लुकेर त्यो खालको चाहिँ नै भनौँ देश बेच्ने जस्तादेखि लिएर विश्व सम्प्रदायमा रहेका धेरै त्यस्ता खालका नेपाली जल जमिन जङ्गल जस्ता चिजहरूलाई होइन, विभिन्न सम्झौताको नाउँमा, सन्धिको नाउँमा देशलाई बेच्ने त्यस्ता खालका अराजक एमसिसीका मतियारहरू जुन कोठामा बसेर जुन सकारात्मक जुन खालको चाहिँ कुरा तपाईँले मजाले भन्दै हुनुहुन्छ उहाँहरूको बारेमा, त्यो छैन। उहाँहरू मिलेर है हुनेवालो केही पनि छैन।
होइन विपक्षलाई, होइन विपक्षलाई, होइन विपक्षलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन, कमजोर ठान्नु हुँदैन भने तपाईँलाई थाहा छैन?
नै उहाँहरूलाई हामीले कमजोर र बलियो हामीले ठानेकै छैन। उहाँसितको प्रतिशोध पनि होइन, उहाँहरूसितको हाम्रो आन्दोलन पनि होइन, उहाँहरूसितको लडाइँ पनि होइन। हामी कुनै पार्टी व्यक्तिलाई डोमिनेट र डिस्क्रिमिनेसन गर्ने सिद्धान्त नै छैन। हाम्रो विधानमा नै don't do grumbling, start working छ है। हामी एक्सन ओरिएन्टेड भएर जनताहरूसँग जोडिने हो है। जनताहरू नै सबै थोक हो। त्यसैले हामी यहाँ एक दुईजना छुट्यो त्यो खालको उहाँहरूले चाहिँ गठबन्धन गर्यो भन्दैमा हामीलाई त्यो खालको डराइहाल्नुपर्ने परिस्थिति चाहिँ छैन। त्यो तपाईँहरूले त्यसैमा चिन्ता नगर्दा बेस हुन्छ जस्तो मलाई लाग्छ। हामी त्यो माहौलमा देशलाई जान दिँदैनौँ।
एक्लैले चाहिँ तपाईँको संसार जित्न सकिन्छ त?
आज एक्लै हुनुहुन्न उहाँ, आज लाखौँ लाख जनताहरू उहाँको पक्षमा छन्
तर कार्यक्रममा आउने जति सबैले भोट दिन्छ भन्ने हुँदैन अरे कि?
भन्न पाइयो। हिजो पनि एक्लै सडकमा टेम्पोमा भोट माग्दै हिँड्नु भएकै हो है, है जित्नु भएकै हो होइन
होइन, हिजो उहाँ त्यति भिड होइन, सुन्न, हिजो अध्यक्ष हर्क साम्पाङ भिडमा हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो, चुनाव जित्नुभयो। तर आज उहाँ भिडमा हुनुहुन्छ, भरे भोट आएन भने?
होइन। त्यो आयो आएन भन्ने भन्दा पनि
अनि हिजोको कुरा गर्दा त हिजो त उहाँ एक्लै हुनुहुन्थ्यो, ए कसले जित्छ र हर्क साम्पाङले भन्ने सबैले भन्थे नि त, तर जित्नुभयो। भोट दिनेले त तपाईँको त्यो के अरे मासमा नआइकन, कार्यक्रममा नआइकन भोट दिँदा रहेछन्। तर आज हर्क साम्पाङको कार्यक्रममा धेरै मास आएछ, धेरै जनता आएछ। तर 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 सुन्न, तर आउनेले लागु छन्, तर आउनेले भोट दिन्छ भने के गरिन्छ त?
धेरैले भोट दिन्छन्। हिजो दुईजना थिए, भोट आयो, आज हजार छन्, लाखौँ भोट आउँछ हो। न ग्यारेन्टी हामीले कसैको तपाईँको भावनामा पनि हामी छिर्न सक्दैनौँ है। तपाईँको विचारधारा के हो, तपाईँलाई नै हामी अब कसरी विश्वास गर्ने त्यो एक्ज्याक्टली त्यो छैन। तर भिडमा आउने सबैले देलान् भन्ने हाम्रो महत्त्वाकाङ्क्षी पनि होइन। तर माटोलाई यसपालि जनताले माया गर्छ, जनताले विश्वास गरेको छ, यो माटोमय बन्छ है, माटोमा जनताहरूले भोट दिन्छ नै।
अनि माटोमय बनाउन तपाईँले काम चाहिँ के के गर्नु त? एक्सर्साइज चाहिँ के गर्नु? हर्क साम्पाङले गर्नुभएको छ, तर हर्क साम्पाङ बाहेक अरूले के के गरे भन्ने प्रश्न उठ्ला नि त।
नै नै हामीले उहाँको प्रेरणाबाट हरेक ठाउँमा त्यो खालको सामाजिक कामहरू हामीले गरिराखेका छौँ है। सबै कुरा सामाजिक सञ्जालमा देखिनै पर्छ भन्ने छैन है। एक थोपा सुकी सय थुकी नदी भन्ने कुरालाई प्रमाणित गर्नको लागि आम देशव्यापी रूपमा हामीले काहीँ नाला सफा गरिरहेछौँ, काहीँ खोला सफा गरेर विभिन्न ठाउँमा भनौँ न पुलहरू बनाइरहेछौँ। धेरै कुरामा शिक्षा, स्वास्थ्य विभिन्न खालका होइन त्यो खालको समस्याहरूलाई समाधान गर्नको लागि सके अनुरूप सबैले श्रमदानबाट नै सम्भव छ भन्ने हिसाबको अपेक्षा राखेर श्रमदान गरिराखेको छ है। र हामी भोलिको दिनमा गरेर देखाउँछौँ क्या है। बगडलाई जसरी आन्तरिक र बाह्य पर्यटक भित्राएर जसरी नगरपालिकामा करोडौँ पैसा भित्राएर अहिले त्यो खालको जुन लाभ लिइराखेको छ नगरपालिकाले है, कोकाकोलाको पानी होइन असम्भव भनेर भने होइन त, 35 वर्ष अगाडिदेखि ब्रिटिसले ल्याउन नसकेका पानी होइन त त्यो होइन, एडिबीको लोनले ल्याउन नसकेका पानी होइन त है। 92 दिनमा होइन 42 किलोमिटर है, त्यो पनि यत्रै पाइप होइन क्या, यत्रा यत्रा पाइप है, त्यो चट्टानको पाटो त्यो पहरामा है लडीबुडी गरेर आज त्यही हर्क साम्पाङकै विरोधीहरूको घर घरमा पानी जोडिएको छैन है। आज ती विरोधी भन्नेहरूले उहाँहरूले पानी खानु भएको छैन होइन। त्यो प्रेरणाबाट विश्व रेकर्ड उहाँले राख्नु भएको छ भने सन्देश के जान सक्छ भने आज ब्रिटिसले ल्याउन नसकेको अथवा चाहिँ तपाईँको इडिबीका लोनले चाहिँ भनौँ ल्याउन नसकेको पानी हैन, त्यो असम्भव थियो भने जनताहरूले नै श्रमबाट है सरकारी बजेट एक रुपियाँ खर्च नगरिकन गर्न सकिनेछ भन्ने खालको एउटा प्रेरणा हो। त्यसरी नै धेरै ठाउँमा पुल बनेका छैनन्, धेरै ठाउँमा खानेपानीका समस्या छन्, धेरै ठाउँमा स्वास्थ्यका शिक्षाका हरेक समस्याहरू छन् जुन विदेशी ऋणले गर्न नसकेको, त्यहाँका स्थानीय तहका राजनीतिक दलका केही राजनेताहरूले चाहिँ गर्न नसकेको कामलाई चाहिँ अब श्रम संस्कृति पार्टी आउने जति पनि श्रमदाताहरू छन् है, उहाँहरू कार्यकर्ता होइन, उहाँहरूले चाहिँ त्यो कामलाई चाहिँ प्रमाणित गर्नेछ। एक दिन त्यो विषयलाई उठाएर जनताको हातबाट औजार र पसिनाबाट त्यो ठाउँलाई उठाउनेछ। त्यसैले श्रम संस्कृति पार्टीमा माटोमा भोट हालेर जिताउनु होला भन्न म चाहन्छु।
हस्, thank you.
Thank you so much.